सबै नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई आज 160औं दिनको दिउँसोको अपडेटमा फेरि पनि स्वागत गर्न चाहे। यो हाम्रो कुर्सी फिटिङको एरिया भने यो कुर्सी राखेको गोदाम हो। यहाँ तपाईँहरूले यो देखिरहेको यो कुर्सीको फ्रेमहरू बनाएको र साथै कुर्सीहरू फिट गरिएको पनि देख्न सक्छौँ भने अब भोलि आज बेलुका अथवा भोलिदेखि चाहिँ कुर्सीहरू भुचुटुङ भट्टाभट जडान भएको पनि देख्न सक्छौँ भने अहिले कुर्सी फिटिङको लागि यो पाइपहरू ओसारेको निकै नै देख्न सकिन्छ। यो भित्र पनि कुर्सी फिटिङको काम चलिरहेको छ भने साथै यो भित्र पनि कुर्सी फिटिङ र यो चाहिँ स्टोर रुम पनि हो। यहाँ निकै कुर्सीहरू फिटिङ भएर ओसारेको पनि देख्न सक्छौँ हामी। दर्शकवृन्द, यो ब्लकमा चाहिँ कुर्सी राख्ने काम अझै सुरु भइरहेको छैन भने कुर्सी राख्नुको लागि यहाँ ग्राइन्डरले चिल्लाउने काम अझै पनि कन्टिन्यू गरिएको देख्न सकिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सम्भवतः बेलुकादेखि कुर्सी राख्ने काम सुरु हुन्छ होला। त्यसको लागि यहाँ चाहिँ कुर्सी राख्ने भागमा चाहिँ लेआउटमा पोइन्ट दिने साथसाथै त्यसमा चाहिँ काटी राख्ने काम चाहिँ सुरु भइसकेको छ भने अबको एकछिनपछि चाहिँ यो एफ ब्लकमा सम्भवतः बेलुकादेखि चाहिँ यो एफ ब्लकमा हामी कुर्सी राखेको देख्न सक्नेछौँ भने अब यो कुर्सीमै हुनेछ यो ढलान सम्पन्न ब्लकहरू। प्यारापिटतिर चाहिँ साइडतिर यो प्लास्टर गर्ने काम भइरहेको छ भने रेलिङको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। यो साइडतिर रेलिङको काम चाहिँ झन्डै यो सी ब्लकतिर पुगाइसकेको छ भने बिचमा पनि रेलिङको काम चाहिँ भएको देख्न सकिन्छ। ए ब्लकमा आज फर्मा निकाल्ने काम चाहिँ सुरु गर्ने भन्ने कुरा आएको थियो भने अहिलेसम्म चाहिँ फर्मा फ्रेम निकाल्ने काम चाहिँ सुरु भएको छैन भने बी ब्लकमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम, रेलिङको काम र त्यहाँ प्लास्टर गर्ने काम, ड्रिलिङ गर्ने काम चाहिँ भएको देख्न सकिन्छ। यो हाम्रो हाइमास्ट पोल जडानको लागि तयार पारिएको यो फाउन्डेसन भने अब यसमा चाहिँ जडानको काम पनि सम्भवतः छिट्टै सुरु हुनेछ। भोलि या पर्सिमा बाँकी रहेको तीनवटा हाइमास्ट पोल आइपुग्नेछ भने त्यो सँगसँगै त्रिवी क्रिकेट मैदानमा हाइमास्ट पोल आउने क्रम सकिनेछ र बाँकी भनेको त्यसपछि जडानको काम सुरु हुनेछ भने यो हरेक फाउन्डेसनबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हरेक फाउन्डेसनबाट यसरी केबलहरू चाहिँ अन्डरग्राउन्ड गरिएर छोडेको छ भने अब यो पावर हाउस चाहिँ रेडी हुने बित्तिकै यो केबलहरू चाहिँ हाइमास्ट पोलमा जोड्ने काम सुरु हुनेछ। प्यानल फाउन्डेसनको काम पनि कन्टिन्यू भइरहेको देख्न सकिन्छ भने झन्डै यहाँ तीनवटा प्यानल फाउन्डेसन चाहिँ रेडी गरेर यसरी कभर गरेर यो बोरोले पानी भिजाएर यसरी पानी राखेर कभर गरेर राखेको छ भने दुईटा चाहिँ अब ढलानको लागि तयारी भइसकेको देख्न सकिन्छ। यो दुईवटा ढलानको लागि अन्तिम तयारी भएसँगै यतातिर दुईवटा चाहिँ ढलान गर्नको लागि फर्मा फ्रेमहरू राख्ने काम सुरु भइरहेको छ। यो हो प्यानल फाउन्डेसन, जुन हाम्रो यो हाइमास्ट पोल राखिने त्यो फाउन्डेसन छ त्यसको वरिपरि यो हाइमास्ट पोल चाहिँ राखिसकेपछि यो चारवटा प्यानल फाउन्डेसन राखिनेछ भने यो प्यानल फाउन्डेसनबाट चाहिँ पावर सप्लाईको काम अघि बढ्नेछ। यो हाम्रो त्रिवी क्रिकेट मैदानमा अवस्थित यो power station, power house, generator house जे भने पनि यसमा चाहिँ आज बिहानैदेखि चाहिँ यो बिम बाँध्ने काम, डन्डीले बिम बनाउने काम, बाँध्ने काम सुरु भइरहेको छ भने यो सँगै यो बिम बाँधिसकेपछि यसमा फर्मा फ्रेमहरू राखेर बिम ढलान हुनेछ भने यो बिम ढलान भइसकेपछि जुन यो कोठा कोठा देखिएको भाग छ यसमा माटो फिलिङ र माटो फिलिङ भइसकेपछि लेबलिङको काम हुनेछ र त्यसपछि दर्शकवृन्द यसमा फेरि अस्तिको जस्तै इँटा लगाएर अनि सोलिङ ढलान हुनेछ भने त्यसपछि यसको काम माथि उठाउने काम चाहिँ सुरु गरिनेछ।
आज चाहिँ बिहानैदेखि यो खटिएको जनशक्तिमा देख्न सकिन्छ, ठुलो एउटा जनशक्तिले बिम बाँध्ने काम सुरु गरिराख्नु भएको छ भने आदि कामदार चाहिँ अहिले खाजा खाने टाइम भएको कारणले चाहिँ निस्किनु भएको छ र अब एकछिनपछि आउनुहुनेछ। अबको 15 दिनभित्रमा यो पावर हाउस पनि कम्प्लिट गर्ने टार्गेटमा यो जनशक्ति र यो टिम। एक महिनादेखि हामी झन्डै एक महिनाभन्दा बढी समयदेखि यो पावरफुल जेनेरेटर पनि हामी यही मैदानमा राखेको देखिरहेका छौँ भने अब यो छिट्टै दर्शकबिन यो पावर हाउस स्टेसन जुन बनिरहेको छ निर्माणाधीन, यो छिट्टै बनिसकेपछि यसमा हामी चाँडोभन्दा चाँडो पावर हाउसमा यो जेनेरेटरहरू राखेको देख्न सक्नेछौँ। त्यसको लागि पनि हामी आतुर छौँ भने सँगसँगै फ्लड लाइटको लागि काम चाहिँ छिटोभन्दा छिटो भएको हामी देख्न पाऊँ। अब आउने एनपिएल सिजन 2 को लागि जुन यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा चाहिँ ब्यानर राखेर अब ग्राउन्डको वरिपरि राखेर ग्राउन्ड एकदमै झिलिमिली झन् त्यही माथि प्यारापिटमाथि कुर्सी झनै आकर्षक देखिनेछ यो ब्यानरहरूले। साथै अब तपाईँहरू दर्शकबिनहरू कुन टिमको सपोर्टर हो त्यो पनि यहाँ खुलाउनु होला र त्यही टिमको ब्यानर राख्नुपर्नेछ है यहाँ। साथीहरू, यो हो कुर्सी स्टोर रुम र कुर्सी स्टोर रुम साथै यहाँ कुर्सीहरू फिटिङको काम चाहिँ धमाधम भएको देख्न सकिन्छ भने यो पहिला यो खेलाडीहरूले यहाँको स्टाफहरूले खाना खाने क्यान्टिन हो भने अहिले यसमा चाहिँ स्टोर रुम बनाएको छ भने यो कुर्सी फिटिङको काम पनि एकदमै तीव्र गतिमा अगाडि बढेको देख्न सकिन्छ। साथै भित्र कुर्सी फिटिङको काम धमाधम भइरहेको छ भने यो ब्लक ढलान सम्पन्न यो ब्लकमा चाहिँ आज त्यहाँ काँटीहरू ठोक्ने काम पनि सुरु भइरहेको र अब बेलुकादेखि चाहिँ मौसमले साथ दिएको खण्डमा कुर्सी फिटिङको काम र जडानले पनि तीव्रता पाउनेछ। यो ढलान सम्पन्न एफ, ई र डीमा चाहिँ कुर्सी राख्नुको लागि सबै काम चाहिँ अन्तिम तयारी भइसकेको छ भने माथि रेलिङको काम, साइडमा रेलिङको कामले पनि तीव्रता पाएको देख्न सक्छौँ हामी आजको यो अहिलेको अपडेटमा भने। साथसाथै सिबी ब्लकतिर चाहिँ रेलिङको काम साथसाथै साइडतिरको ढलान भएको भागको फर्मा फ्रेमहरू निकाल्ने काम पनि सुरु भइरहेको छ भने यसमा प्लास्टर सँगसँगै सफा गर्ने काम पनि सुरु भएको देख्न सकिन्छ। कुर्सी फिटिङको काम चाहिँ सुरु भएसँगै कुर्सी राख्नुको लागि काँटीहरू ठोक्ने काम भइरहेको छ भने अझै कुर्सी ओसारिसकेको देखिएको छैन र कुर्सी ओसारेसँगै प्यारापिटमा जडानको काम सुरु हुनेछ। त्यो सम्भवतः आज बेलुकादेखि नभए भोलि बिहानैदेखि चाहिँ भटाभट कुर्सीहरू प्यारापिटमा राखेको देख्न सक्छौँ हामीहरूले। यो हो हाम्रो ढलान सम्पन्न ए ब्लक भने यसमा फर्मा फ्रेम निकाल्ने काम बल्ल दुईजनाले सुरु गरेको देख्न सकिन्छ छेउबाट भने बाँकी चाहिँ यसमा जनशक्ति त्यति साह्रो खटाएको छैन र जनशक्ति भनेको अहिले यो फिनिसिङतिर साथसाथै पावर हाउसतिर देख्न सकिन्छ दर्शकवृन्द। यो हाम्रो इस्ट जोनतिरको एकदमै सुन्दर आकर्षक देखिने यो प्यारापिट बिल्डिङ भने यसमा अहिले रेलिङको काम समापनतिर र प्लास्टरको काम अन्तिमतिर भएको देख्न सकिन्छ। दर्शकवृन्द, यो रेलिङ भएको भागमा वेल्डिङको काम सँगसँगै यसमा ग्राइन्डरले चिल्याउने काम सुरु भइरहेको छ भने यसको पछाडिपट्टिको बिमहरूमा भर्याङहरूमा चाहिँ प्लास्टरको काम भइरहेको र प्लास्टरको काम पनि झन्डै 90% कम्प्लिट भइसकेको छ भने दुईवटा टिमले प्लास्टरको काम दुईटै ब्लकमा दुईवटा टिम खटाएको छ प्लास्टर गर्नुको लागि। यो हाम्रो नेपाली क्रिकेट टिमहरूले प्र्याक्टिस गर्ने यो नेट भने यो अस्ति भर्खरै बनाएको थियो। यो पहिला चाहिँ खुल्ला चौर थियो भने अहिले चाहिँ यसमा माथि यो बाँसको डन्डीहरू राखेर प्लास्टिकले कभर गरिएको छ भने साइडतिर चाहिँ नेट राखेर यसमा प्र्याक्टिसको लागि बनाएको यो मैदान। यसमा बिहान हाम्रो राष्ट्रिय टोलीहरू साथसाथै बेलुका पनि यसमा प्र्याक्टिसको लागि आउनुहुन्छ भने अबको एकछिनपछि यहाँ प्र्याक्टिसको लागि यहाँ हाम्रो नेपाली क्रिकेट टोलीहरू आउनुहुन्छ र उतापट्टि पनि यो नेटमा प्र्याक्टिस गर्ने यो चाहिँ जस्ताको माथि भने साथै यो हराभरा ग्राउन्डमा पनि तपाईहरुलाई म एकचोटि देखाउन चाहन्छु। यो ग्राउन्डमा अहिले दुबो चाहिँ दामी उम्रेको मस्तै हरियाली भएको देख्न सकिन्छ भने यो दुबो गोड्नेलको काम सँगसँगै यसमा मलजल युरिया हाल्ने काम पनि भइरहेको छ भने अहिले दुबो अलिकति ठुलो भएसँगै दर्शकबिन यसमा दुबो काट्ने काम सुरु भइरहेको छ र अहिले खाजा खाने टाइम भएको कारणले गर्दा ग्राउन्ड स्टाफहरू चाहिँ खाजा खानको लागि निस्केको देख्न सकिन्छ भने अहिले यता धेरैभन्दा धेरै दुबो काट्ने काम, यो दुबो कलेक्सन गर्ने काम सुरु भइरहेको र यसको छेउछेउतिर चाहिँ अलिकति अब यो कन्स्ट्रक्सनको कारणले गर्दा छेउतिर अलि हिलो र माटो भरिएको छ भने बाँकी बिच भागतिर चाहिँ एकदम राम्रै र सुन्दर र आकर्षक र हराभरा देखिन्छ यो त्रिवि क्रिकेट मैदान।